कुलमान घिसिङलाई कहिले हटाउँछन्, कुलमान घिसिङलाई हटायो भने बङ्गलादेश जस्तो हुन्छ भन्ने कुरा पनि थियो। मैले यो बारेमा अस्ति नै भिडियो बनाउनु मन पनि थियो। कुलमान घिसिङलाई कहिले हटाउँछन्? कुलमान घिसिङलाई अहिले हटाउँदै हटाउँदैनन्, हटाउनै मिल्दैन। अहिले हटायो भने झन् बदनाम हुन्छन्, बङ्गलादेशको जस्तो हुँदैन। बङ्गलादेश हुनुको लागि किनभने बङ्गलादेशमा चाहिँ एकजनाको मात्रै शासन थियो अनि बाँकी सबै विरोधी थिए। यहाँ सबैले पाएको छन् अलिअलि खानाको लागि, त्यसो हुनाले नेपालमा त्यो सम्भव हुँदैन अनि धेरै पार्टी भएको हुनाले त्यो सम्भव हुँदैन। अब अर्को कुरा, आज भ्रष्टाचारको मुद्दा पनि दायर भइसकेको छ कुलमानलाई, रमेश खरेलले गरिसक्नु भएको छ र त्यो उहाँहरूको चाहिँ स्पेस फोकेको एउटा टिम छ, त्यो टिमले उहाँले चाहिँ गर्नुभएको छ। अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ म उहाँप्रति दोष लाउँदिनँ, म उहाँहरूले खै देखेर गर्नुभयो होला। मैले भन्न खोजे मात्रै के हो भन्दाखेरि कुलमानलाई अहिले हटाउनु मिल्दै मिल्दैन। हटाउनलाई कहिले हटाउनु मिल्छ भन्दाखेरि चाहिँ उनलाई यस्तो भ्रष्टाचारको मुद्दा लगाउने, अरू चाहिँ सहकारीको मुद्दा लगाउने, जस्तो अहिले हुन्छ नि त के के मुद्दा लगाएर उनलाई बदनाम गराउने, अझै 2-4 महिना लगाएर बदनाम गराउने, मुद्दा हाल्न लगाउने, अनि त्यो फेरि कसैले त विश्वास मान्छन् नि त, विश्वास मान्छन्। अनि त्यसो गरिसकेपछि बल्ल हटाउँछन् कि अहिले भर्खरै थकाइसकेपछि मान्छेलाई गिराइसकेपछि बल्ल हटाउने हो। त्यतिखेरसम्म कुलमान पनि थाकिसक्छन् अनि तपाईँ हामी पनि न्युज बनाउन छोडिसक्छौँ, तपाईँ हामीलाई पनि केही इन्ट्रेस्ट हुँदैन, अनि त्यसपछि बल्ल हटाउन मिल्छ कि अहिले हटाउन मिल्दैन, अहिले हटाउनु पनि हटाउँदैन। यो भिडियो मैले अस्ति नै बनाउनु विचार थियो, तर आज मुद्दा पनि हाल्नुभएछ। रमेश खरेलसँग मेरो चिनजान पनि छ र अर्को एक चाहिँ बाबुराम घिमिरे पनि हुनुहुन्छ। उहाँहरू त्यो एउटा स्पेस फोकेको टिम छ, त्यो टिमले त्यस्तो भ्रष्टाचार सम्बन्धीको छानबिन गर्छ। अब उहाँहरूले साँच्चीकै छानबिन गरेर पत्ता लगाउनु भएको हुन पनि सक्छ है, फेरि होइन भन्न पनि म सक्दिनँ सक्न चाहिँ, तर अब उहाँहरूले गरेपछि होला कि भन्ने एउटा आफ्नो कुरा भयो। तर कुलमानलाई चाहिँ हटाउनलाई सरकारको चाहिँ नीति के हुन्छ भन्दाखेरि यसरी मुद्दा हाल्ने, विभिन्न किसिमको फसाउने, अनि त्यसलाई उहाँको बदनाम गराउने, बदनाम गराउँदा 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 लास्टमा चाहिँ बल्ल फाल्न पर्यो। सुरुमा फाल्दाखेरि त मिल्दैन, यत्रो विरोध आउँछ हो, यो कुरा बुझ्नु। जस्तो रविकै कुरा गरौँ, रविलाई पनि के त सुरुमा त गरेन नि, अनि सहकारी ल्याएर सहकारीले घोच्दा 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 सहकारी ठगी प्रमाण कन्फर्म रवि यो सहकारी ठग हो भन्ने भइसकेपछि अनि अहिले के भयो त ठ्याक्कै मान्छेले अनि के गरे त अहिले त्यो फालिदिएपछि अहिले रविको भ्यालु पनि त्यति छैन नि, त्यो जति पहिला हुनुपर्ने थियो, जति पहिला समर्थन थियो त्यति छैन, जति अहिले रविको पक्षमा विरोध हुनु सक्थ्यो त्यति हुँदैन हो। यसै गरी गलाउने हो क्या, गलाउँदा गलाउँदैछन्, गलाउँछन्। अझ हेर्दै जानु होला, मैले यो सुरुवात मात्रै हो, यहाँभन्दा पछाडि हेर्दै जानु होला कति आउँछन् यस्ता। उनी बल्ल चाहिँ अनि कुलमानले चाहिँ फटाएर छ भन्ने प्रमाण गरिसकेपछि बल्ल फाल्छन् के, त्यही हो। तर पनि नेपाली जनता तपाईँ हामी डराउनु हुँदैन, पक्षमा लडिराख्नुपर्छ। कुलमानको पक्षमा म चाहिँ समर्थन छु है अझै पनि। तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर ठाउँमा पुर्याउनु होला र तपाईँहरूको जनप्रतिनिधिलाई मेन्सन पनि गर्नु होला। Thank you.